यी 6 कारण जसले ओली र देउवालाई नजिक बनाए। किन बन्यो होला त एमाले काङ्ग्रेसबीच नयाँ सहमति? ओली देउवालाई नजिक ल्याउन आफूसँग म्याजिक नम्बर रहेको भन्दै अङ्कको अवसरवाद पछ्याइरहेका प्रचण्डको भूमिकासँगै अन्य केही कारणहरू जिम्मेवार छन्। अस्थिरता र अवसरवादको मैदान बन्नु नेपाली राजनीतिको चरित्र नै बनिसकेको छ। त्यसैले यता रातारात अप्रत्याशित रूपमा बन्ने गठबन्धनहरूको समाचारप्रति आम मानिसको खासै रुचि हुँदैन। कसले कतिखेर कुरा फेर्छ, को कता पल्टिन्छ, कुन नेता पल्टुरामको नयाँ संस्करणमा रूपान्तरण हुन्छ कसैले भन्न सक्दैन। नेपाली राजनीतिक नेतृत्व यस्तो धोका दिने प्रतिस्पर्धामा दौडिरहेको छ। कसले कहाँ कोबाट धोका पाउँछ पत्तै हुँदैन। यहाँ त राजनीतिमा विश्लेषक, पण्डित र ज्योतिषहरू पनि फेल खान्छन्। अनुमान गर्नुभन्दा नगर्नु राम्रो ठान्छन्। दशक अघिसम्म नेपालको मौसम भविष्यवाणी यस्तै हुन्थ्यो। अहिले त्यो सुध्रिएर केही विश्वसनीय बनेको छ, तर राजनीतिक भविष्यवाणी अचाक्ली अविश्वसनीय बन्ने क्रम रोकिएको छैन, किनकि यहाँ सत्ता परिवर्तन मुड मुड की बात बनेको छ। यद्यपि लोकतान्त्रिक समाजको सार्वजनिक जीवनमा अनेक अनुमान र विश्लेषण चलि नै रहन्छ, भलै देख्ने र भोग्नेका लागि आकस्मिक र आश्चर्यजनक रमिता जस्तो बनिरहन्छ। जे होस्, फेरि एकपटक त्यही भएको छ। संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेबीच मध्यरातमा गठबन्धन बदल्ने सहमति बनेको छ। यो सँगै आम निर्वाचनको परिणाम प्राप्त भएको करिब 1.5 वर्षमा तेस्रो पटक सत्ता समीकरण परिवर्तन हुने नै भएको छ। सामान्यतः संसदीय प्रणालीमा यस्तो अपेक्षा गरिँदैन। सामान्यतः संसदीय लोकतन्त्रमा पहिलो दलले सरकार चलाउनु र दोस्रो दलले प्रमुख प्रतिपक्षको भूमिका गर्नुपर्ने हुन्छ, तर तेस्रो दलको चतुर्याई र चलखेलको कारण दुवै चिज भइरहेको देखिँदैन। दुई ठूला दल नै मिलेर सरकार बनाएपछि त्यसलाई राष्ट्रिय सहमतिको सरकारको भर्को उडाउनु बाध्यता होला, तर दुई ठूला दलले नयाँ सहमति राष्ट्रिय सहमति र बृहत्तर संवैधानिक सुधारका लागि गरेका हुन् भन्ने आधार कमजोर छ। त्यसो भए किन बन्यो होला त एमाले काङ्ग्रेसबीच नयाँ सहमति? ओली देउवालाई नजिक ल्याउन आफूसँग म्याजिक नम्बर रहेको भन्दै अङ्कको अवसरवाद पछ्याइरहेका प्रचण्डको भूमिकासँगै अन्य केही कारणहरू जिम्मेवार छन्। प्रचण्डले पछ्याएको अङ्कको अवसरवाद। संसदमा मुस्किलले तेस्रो शक्ति बनेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू जसरी पनि सत्तामा टिकिरहन देखाएको अवसरवाद र पल्टुराम चरित्रबाट दुवै ठूला दल हैरान थिए। हुँदाहुँदा पछिल्लो समय त प्रचण्ड जादुई अङ्कबारे सार्वजनिक भाषण गर्न थालेका थिए। एमाले र काङ्ग्रेसको बीचमा खेलेर 5 वर्ष नै प्रधानमन्त्रीको पदमा टिक्न सक्दछु भन्ने भावना प्रचण्डबाट अभिव्यक्त हुन थाल्यो। प्रचण्डको यस्तो अभिव्यक्तिले छिट्टै सत्ताको कुर्सीमा उक्लन आतुर केपी ओली र ढिलो छिटो फेरि एकपटक प्रधानमन्त्री बन्न चाहने शेरबहादुर देउवाको मनमा पक्कै चिसो पस्यो। उनको यस्तो अभिव्यक्तिले एमाले अध्यक्ष ओलीसँग भएको आलो पालोको भद्र सहमति उल्लङ्घन गर्थ्यो। ओलीले प्रचण्डलाई एक्लै 5 वर्ष प्रधानमन्त्री हुन दिनका लागि काङ्ग्रेससँगको गठबन्धनबाट खोसेका थिएनन्। कुरा बुझेको भए प्रचण्डलाई काङ्ग्रेससँगैकै गठबन्धन सहज हुन सक्थ्यो। कुनै दिन प्रचण्डलाई महसुस पनि हुनेछ कि ताजा चुनावी सहकार्य भुलेर काङ्ग्रेसको साथ छोड्नु उनको रणनीतिक भुल थियो। काङ्ग्रेसको गठबन्धनमा पनि उनले 2.5 वर्षपछि आधा कार्यकालका लागि प्रधानमन्त्री पद देउवालाई छोड्नै पर्थ्यो। सम्भवतः प्रचण्डले चुनावपछिको अप्ठ्यारो र अस्तित्व संरक्षणको बाटो रोजे कि, तर पनि एमालेसँग सहकार्यपछि पनि उनले काङ्ग्रेससँग जारी राखेको संवादले विश्वासको वातावरण बनेन। यसबीच प्रचण्डले रणनीति फेरेको सङ्केत पनि दिइरहेका थिए। आगामी चुनावसम्म पार्टी एकता गर्ने र आफू राष्ट्रपति हुँदै सक्रिय राजनीतिबाट पाखा लागिदिने शर्तमा ओलीलाई यो अवधि पुरै आफूलाई चलाउन दिनुपर्ने माग गर्न थाले। ओलीलाई प्रचण्डको कुरा मन परेन। राजनीति धोका दिने प्रतिस्पर्धामा रूपान्तरण भइरहेको बेला यसपटक ओलीले पहल कदमी लिए। बालुवाटार पुगेर प्रचण्डको कानमा आश्वासनको चिनी हालिदिए र नयाँ सम्बन्धलाई मूर्त रूप दिए। राजनीतिक नैतिकता र संस्कार धर्माराएको राजनीतिक सम्बन्धमा धोकाको प्रवेश कति बेला हुन्छ भन्नै सकिँदैन। सत्य के हो भने धोकाले मान्छेलाई सम्बन्धको एउटा त्यस्तो अप्रत्याशित भूमिकामा लगेर पछारिदिन्छ जहाँ उनीहरू अरू र आफैलाई चिन्न सक्दैनन्। धोका दिनेसँगै पाउने पनि उक्त धोकाको मतियार हुन्छ, किनकि यहाँ त धोका नै आपसी विश्वासमा खडा भएको हुन्छ। प्रचण्डले जादुई अङ्कको बलमा यति धेरै धोकाको अभ्यास राजनीतिक संस्कार बन्ने भए बलियो भएको छ, जसले शिकार कुनै दिन आज धोका दिने खेलाडी स्वयं पनि हुन सक्छ। साना र नयाँ दलको च्याखे। एमाले काङ्ग्रेस दुवै ठूला दल साना र नयाँ दलको बढ्दो सङ्ख्याबाट निराश थिए। यसबाट निराश एमालेको एउटा पङ्क्ति र दुई दलीय व्यवस्थाको शङ्खथन बलियो बनाइरहेका थिए। राजनीतिक प्रवृत्ति केन्द्रीकृत र ध्रुवीकृत हुन नसक्दा ठूलो दलको मतांश घट्दै गएको थियो। अझ साना र नयाँ भनिएका ठूला 101 अवसरवादी र सत्ताको च्याखे थाप्ने भएर निस्किए। नयाँ भनिएका रासोपा, नागरिक उन्मुक्ति र जनमत पार्टी पनि उस्तै चरित्रका देखिए। नयाँ विचार र नयाँ अडान, नयाँ गठबन्धन फेर्ने वा बसिरहने कुनै राजनीतिक आधार। मन्त्री पदका लागि साना दलहरू च्याखे थापेर हैरान गर्न थाले। यो प्रवृत्तिलाई मलजल गर्दा अर्को चुनावमा एमालेलाई अझ ठूलो घाटा हुन सक्थ्यो। दुई ठूला दलले आफै गठबन्धन गरेर साना र मन्त्री पदको च्याखे थाप्ने दलहरूको रिडोपिडोबाट मुक्ति चाहेको देखिन्छ। यो अप्रत्याशित भएको राजनीतिक समीकरण होइन। 10%ले 90%लाई शासन गर्ने अभ्यासबाट विरक्तिएका काङ्ग्रेस र एमालेका दोस्रो पुस्ताका नेताले यस्तो गठबन्धनको लागि राजनीतिक आधार बनाइरहेका थिए। सत्ता अदलबदलीबाट वाक्क भएर संसदबाट काङ्ग्रेस नेता रमेश लेखकले भनेका थिए, प्रचण्डजी धोका पाउनेहरू मिले भने के हुन्छ? प्रचण्डले चर्कै स्वरमा संसदको रोस्ट्रमबाटै जवाफ फर्काएका थिए, मिल्न सके मिलेर देखाए हुन्छ। उनको चुनौतीले एमाले र काङ्ग्रेसबीच दूरी घटाउने एउटा आधार खडा गरेको थियो। सत्ता प्राप्तिको अधीरता। संसदभित्र सबैभन्दा ठूलो सिट भएको दल भएर पनि सरकारबाट बाहिरिनु परेको पीडाले नेपाली काङ्ग्रेस भित्रभित्रै रन्थनिएको थियो। संसदको बाँकी कार्यकाल प्रतिपक्षमा बसेर 2084को चुनावसम्म सामना गर्ने काङ्ग्रेस संस्थापनको आत्मविश्वास कमजोर भइरहेको थियो। साना दललाई राजनीतिक अस्थिरताको आरोप थोपरिरहेका प्रमुख ठूला दलले के भुलिरहेका थिए भने तेस्रो र चौथो दलबाट शासित हुने जमिन हामी आफै सत्ता लिप्साले तयार बनाएको हो। चुनावी मतादेश अनुसार सत्ता र प्रतिपक्षमा बस्ने धैर्यता देखाउन सकेको भए यस्तो अवस्था सिर्जना नै हुने थिएन। सभापति शेरबहादुर देउवालाई ज्योतिषको 7 पटक प्रधानमन्त्रीको भविष्यवाणी 5 पटकमै अवरुद्ध होला भन्ने पीर थियो। ओली र देउवा संसदको यही कार्यकालभित्रै प्रधानमन्त्री हुन चाहन्थे। प्रचण्ड सरकारमा लो प्रोफाइल मन्त्रीहरू पठाएर एमाले त्यसको छनक दिइसकेको थियो। प्रचण्ड सरकारलाई धेरै सहज ढङ्गले क्रेडिट दिने पक्षमा ओली थिएनन्। एमाले र काङ्ग्रेस दुवै सत्ताका लागि, ओली र देउवा दुवै प्रधानमन्त्रीका लागि अधैर्य थिए। 32 सिटी सानो पार्टीले नेता सधैँ प्रधानमन्त्री हुने र सत्तामा राईदाई गर्ने प्रवृत्ति ठूला दललाई असह्य हुनु स्वाभाविक हो। नेपाल धितोपत्र बोर्डमा नियुक्तिको लागि ओलीको अडान र प्रचण्डको अवरोध प्रकरण यहाँनिर जोडिन्छ। यसलाई प्रचण्डले अन्तिम समयसम्म सच्याउन खोजे, तर त्यो ढिला भइसकेको थियो। भ्रष्टाचार काण्डको भय। पछिल्लो समय जसरी भ्रष्टाचार काण्डहरू उधिनिँदै गए, काङ्ग्रेस एमाले पङ्क्ति भयभीत हुन स्वाभाविक थियो। विशेषतः नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँड गिरफ्तारी काङ्ग्रेसको देउवा खेमाका लागि असह्य थियो। गिरिबन्धु टी स्टेट जस्ता अनेक काण्ड खोतलिन थालेपछि स्थिति के हो के हो हुँदै गयो। राज्यका अङ्ग र निकायमाथि एमाले काङ्ग्रेसको सम्पर्क, समन्वयन र सेटिङ कमजोर भएपछि ती डराउन थाले। रवि लामिछाने सोमबार मात्रै संसदबाट भनिरहेका थिए, भ्रष्टाचारका 25वटा काण्डको छानबिन गर्न शक्तिशाली आयोग गठन गर्ने तयारी भइरहेको छ। यता आन्तरिक र बाह्य सेटिङका लागि महत्त्वपूर्ण हुने प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्रीमा काङ्ग्रेस एमाले दुवैको पहुँच कमजोर थियो। काङ्ग्रेस एमाले राज्यका अङ्ग र निकायमा सुनिश्चितता चाहे कुनै अप्ठ्यारो वा आपत आइलाग्यो पनि सेफ साइड चाहिने अनुभूति तीव्र भयो। यो स्वार्थले पनि ओली देउवालाई नजिक बनायो। सहकारी ठगी काण्डको ब्याकफायर। सहकारी ठगी प्रकरणमा नेपाली काङ्ग्रेस आक्रमण भएर आयो, तर एमाले प्रतिरक्षात्मक थियो। यस प्रकरणमा एमाले त्यस्तो शक्ति र व्यक्तिका प्रतिरक्षा गर्दै थियो जसबाट एमालेलाई फाइदा हुनु केही थिएन, मिल्यो त केवल बदनामी मात्रै। गठबन्धन जोगाउने नाममा एमाले बोलेका कुराले एमाले सहकारी पीडित र सर्वसाधारणबीच बदनाम भयो। उसमाथि छानबिनको जिम्मेवारी नै एमाले पायो। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिका संयोजक एमाले सांसद सूर्य थापा छन्। थापाले दिने छानबिन प्रतिवेदन सत्य तथ्यमा कम, एमाले रणनीतिमा बढी आधारित हुन सक्छ भनी ठान्नेहरू त्यत्तिकै छन्। एमाले काङ्ग्रेस मिले संसदीय छानबिन समितिमा बहुमत पुग्न सजिलो हुन्छ। बिना सितैमा रासोपा र रवि लामिछानेलाई काँधमा बोकी हिँड्न एमाले र ओलीलाई सजिलो र प्रतिवादक हुने अनुभूति भएको हुन सक्छ। बालकोट स्रोत भन्छ, अब हाम्रो अध्यक्ष ओली रवि लामिछानेलाई बोक्ने पक्षमा हुनुहुन्न, अल्पकालीन सहकार्यको समय सकियो। भू राजनीतिक अनुकूल। नेपाली राजनीतिको नियति हो कि यहाँ कम्युनिस्ट कम्युनिस्ट गठबन्धन र वामपन्थी वर्चस्वको सरकार बने त्यसलाई उत्तरी छिमेकी अनुकूल मानिन्छ। गैर कम्युनिस्ट नेतृत्व वा वाम लोकतान्त्रिक गठबन्धनको सरकार बने दक्षिणी छिमेकी अनुकूलको कम्फर्टेबल सरकार मानिन्छ। राष्ट्रपति उपराष्ट्रपति निर्वाचन ताका कम्फर्टेबल सरकार बनेको थियो। भारतीय विदेश सचिव मोहन विक्रम क्वात्रा आफै आएर सहजीकरण गरिदिएका थिए। पछिल्लो समय प्रचण्ड ओलीको सरकार त्यति कम्फर्टेबल नमानिए पनि भारततिर चुनावको इङ्गेजमेन्टले यता धेरै आँखा परेको थिएन। हुनसक्छ ओली देउवा नजिकै र खजमजिएको भूराजनीतिक सन्तुलनलाई अनुकूल गर्ने प्रयत्न गरेका हुन्। दक्षिण छिमेकीले नेपालको नयाँ संविधानलाई समर्थन गरेको थिएन। त्यही न्युमा नेपालमाथि अघोषित नाकाबन्दी समेत भएको थियो। नयाँ गठबन्धनले आकस्मिक रूपमा संविधान सुधार आयोगको सवाल उठाएर कतै संविधान नै अनुकूल गर्न खोजेको त होइन, आशंका गर्न सकिने ठाउँ छ। यद्यपि स्रोत भन्छ, नयाँ समीकरणप्रति दक्षिणभन्दा बढी पश्चिमा शक्ति बढी कम्फर्टेबल छ।